सम्पूर्णमा नमस्कार। आज फेरि पनि मैले नयाँ भिडियोहरु सुरु गर्न गइरहेको छु र आजको दिनदेखि मैले कक्षा 12 को एकाउन्टका इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरु एकदमै सजिलो तरिकाबाट बुझाउने छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र अब मैले चाहिँ क्रमैसँग एकाउन्टका ट्रिक सहित नै बुझाइदिन्छु, त्यसैले हजुरले धेरै बुझ्नुहुन्छ। जसको लागि कुन टपिक चाहिएको छ त्यो बारेमा चाहिँ हजुरले कमेन्ट गर्नुपर्ने हुन्छ। र आज चाहिँ मैले एउटा ऱ्यान्डमली टपिक छनौट गरेँ जसमध्ये हामीलाई इक्जाममा आउँछ 8 नम्बरमा एउटा important question cash flow statement. र क्यास फ्लो स्टेटमेन्टको बारेमा मैले अगाडिका भिडियो त थुप्रै बनाइसकेको छु। अब फेरि हामीले नयाँ तरिकाबाट पनि थप प्र्याक्टिस गर्दै जाने हो। जति धेरै प्र्याक्टिस हुन्छ त्यति नै हामीले सिक्दै जाने हो। त्यसैले भिडियो मैले सुरु गरेँ। अब सुरुमा एउटा कुरा के बुझ्नु पर्यो भने यहाँ एउटा क्वेसन छ। यो क्वेसन चाहिँ देख्दाखेरि हजुरलाई अलिकति गाह्रो लाग्न सक्छ, किनभने यो सल्भ गर्दा अलिकति गाह्रो लाग्न सक्छ, तर हजुरलाई यो फर्मेटमा पनि क्वेसन सोधिरहेको हुन्छ कि, त्यसैले हामीले हरेक फर्मेट याद गर्नुपर्ने हुन्छ कि, भनेको कुन फर्मेटमा क्वेसन आउँछ थाहा हुँदैन। त्यसैले अब यो फर्मेटबाट मैले चाहिँ हजुरलाई बुझाएर यो क्वेसन सल्भ गरिदिनेछु। सर्वप्रथम हजुरले के गर्नुपर्ने हुन्छ भने टपिकको नाम लेख्नुपर्ने हुन्छ क्यास फ्लो स्टेटमेन्ट, अनि यहाँ चाहिँ डेट लेख्नु होला। अनि यो चाहिँ हामीले डाइरेक्ट मेथडबाट गर्दैछौँ, इन्डाइरेक्ट मेथडबाट पनि चाहिन्छ भने त्यो बारेमा कमेन्ट गर्नुहोला। र सर्वप्रथम हाम्रो हजुरहरूलाई थाहा नै छ cash flow from operating activities छ एउटा, अनि अर्को इन्भेस्टिङ एक्टिभिटिज, अनि अर्को फाइनेन्सिङ एक्टिभिटिज। हामी तिनवटैको बारेमा हेर्नेछौँ। र सुरुमा चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा चाहिँ कतिवटा छन् भने ठ्याक्कै पाँचवटा छन्। पाँचवटा चाहिँ शीर्षक सब टाइटलहरू छन् भन्छ। त्यो सब टाइटल चाहिँ याद चाहिँ गर्नु पर्यो, तर सजिलो छ। सुरुमा सेल्स आउँछ, यानि कि cash sales and collection from debtor भनेर आउँछ। अब जहिले पनि हजुरले यो जुन cash sales and collection from customer छ नि, कस्टमर भनेर अथवा डेप्टर छ नि, यसमा कोही यो शीर्षकमै एन्सर छ, यानि कि यसमा के जान्छ भने एउटा सेल्स जान्छ, एउटा डेप्टर जान्छ। यो कुरा याद गर्नुहोस्। अनि हजुरहरूलाई थाहा छ नै क्यास फ्लो जुन क्यास फ्लो स्टेटमेन्टमा के बुझ्नु पर्यो भने असेटसँग क्यास फ्लो स्टेटमेन्ट भनेको नगदको प्रवाह हो कि, नगद आउँछ भने जोड्नु होला, क्यास प्लस क्यास, क्यास आयो भने जोड्नु होला, माइनस क्यास भनेको क्यास गयो भने घटाउनु होला एउटा। अनि अर्को ट्रिक भनेको के हो भने मैले यही नै ट्रिक लेखिदिन्छु है त, किनभने हजुरलाई बुझाउनु छ नि त। भने अर्को असेटसँग चाहिँ हजुरको उल्टो रिलेसन हुन्छ भने लाइबिलिटीसँग सुल्टो रिलेसन हुन्छ भनेर बुझ्नु होला। ल, किनभने यो पनि बुझाउँछु, किनभने लाइबिलिटी भनेको हामीसँग तिर्नुपर्ने हो, तर अहिलेको समयमा हामीसम्म क्यास छ, हामीसँग क्यास छ भने त्यहाँ जोड्ने हो, हामीसिमबाट क्यास गयो भने त्यहाँ घटाउने हो। किनभने असेट छ भने हामीसँग क्यास छैन भनेको हाम्रो यहाँ ठ्याक्कै क्यासको मात्र कुरा आउँछ। जस्तो भिडियो सुरु गर्दा क्वेसन सल्युसन गर्दाखेरि हामीले यहाँ बुझिहालिन्छ। सर्वप्रथम अब हजुरले बुझ्नु पर्यो कि, अब हजुरले चाहिँ के बुझ्नु पर्यो भने सुरुमा हाम्रो के जाने रहेछ, सेल्स जाने रहेछ 18,000। ल, सेल्स 18,000 गयो। अनि हजुरलाई लाग्न सक्छ यो के गर्ने त, भनेको सेल्स भनेको बिक्री गरे बापत हामीसँग भएको पैसा हो, हामीसम्म क्यास छ भने के गर्ने, जोड्ने। अनि अब आयो हाम्रो दोस्रो भनेको डेप्टर। डेप्टरलाई हजुरलाई यहाँ डेप्टर नै छ, तर account receivable, account payable, payable नै एकाउन्ट रिसिएबल, बिल्स रिसिएबल भन्न सक्छ। भने डेप्टर भनेको 12,000 छ, भनेको अहिलेको समयमा हामीसँग डेप्टर, ल हामीसँग 12,000 छ, तर अब हामीलाई इक्जाममा दुईवटा डेट दिएर इन्क्रिज भनेर दिएको हुन्छ अथवा 12,000बाट 14,000 भएको हुनसक्छ। तर यसमा त यो एउटा ब्यालेन्स सिटको फर्ममा छ, तर यसमा त त्यस्तो भनेको छैन। त्यस्तो अवस्थामा के गर्ने त भने अहिलेको समयमा हामीसँग डेप्टर छ कि हामीसँग सम्पत्ति छ, यानि कि क्यास छैन, हामीसँग क्यास छैन, सम्पत्ति छ। सम्पत्तिसँग के रिलेसन हुन्छ, माइनसको रिलेसन हुन्छ। भनेको अहिले हामीसँग सम्पत्ति छ भनेको हामीसँग इन्क्रिज भएको हो, इन्क्रिज इन डेप्टर। अब डेप्टर बढे के हुन्छ, असेटसँग उल्टो रिलेसन माइनस हुन्छ। भनेको हाम्रो यति जान्छ, यसमा के जान्छ, यति जान्छ, 18मा 12 6,000 आयो। ल अब दोस्रो क्यास पेड टु सप्लायर। यसमा ठ्याक्कै तिनवटा कुरा हेर्नुहोस् कि मेनली तिनवटा कुरा के भन्दा एउटा भनेको cost of goods sold, cost of goods sold. अब कस्ट अफ गुड्स सोल्ड भन्ने बित्तिकै के बुझ्नुहोस् भने कस्ट अफ गुड्स सोल्ड भनेको के हुन्छ, खर्च हुन्छ।
भनेको बिक्री, जुन बिक्री गर्दा लागेको लागत हो नि त, भनेको हाम्रो मिसियमबाट खर्च हुन्छ, क्यास जान्छ। क्यास जान्छ भने त्यसलाई के गर्नुहोस्, घटाउनुहोस्। कस्ट अफ गुड्स सोल्ड हजुरले यहाँ तल हेर्न सक्नुहुन्छ 4000 छ, 4000 चाहिँ हाम्रो घट्छ। ल, अनि दोस्रो नम्बरमा हामीले हेर्नुपर्ने भनेको यसमा तिनवटा कुरा, एउटा कस्ट अफ गुड्स सोल्ड, अर्को भनेको इन्भेन्ट्री, इन्भेन्ट्री अथवा स्टक भन्न सकिन्छ, स्टक, क्लोजिङ स्टक, इन्भेन्ट्री भनेको अब क्लोजिङ स्टक भनेको हामीसँग स्टकमा चाहिँ कति छ त, स्टकमा कति छ, 4000 छ। हेर्नुहोस् त, 4000, 4000 हो भने हामीले सिधै लेख्नु पर्यो। जुन यहाँ माथिका अझै पनि के के छन् भनेर हजुरले ख्याल नगर्नुहोस् कि मैले जे भनेको छु त्यही गर्नुहोस्। अहिले हामीसँग स्टकमा सामान कति छ त, इन्डिङ इन्भेन्ट्री भन्न पनि सकिन्छ, इन्डिङ इन्भेन्ट्री। ल, इन्डिङ इन्भेन्ट्री अहिले चाहिँ कति छ भन्दा 4000 छ, यो पनि 4000 छ। अब मैले के भनेको थिएँ, हामीसँग क्यास छ भने मात्र जोड्ने हो कि, क्यास छैन हामीसँग सामान छ भने त्यहाँ क्यास घटाउनु पर्यो, क्यास नहुनु भनेको सामान हुनु हो भनेर बुझ्नु पर्यो कि, क्लियर छ। अनि दोस्रो भयो, अब अर्को भनेको तेस्रो, तेस्रो भनेको क्रेडिटर। कसरी सम्झिने, माथि सेल्स छ, यता कस्ट अफ गुड्स सोल्ड छ, माथि डेप्टर छ, यता क्रेडिटर छ। अब क्रेडिटर के छ त, यहाँ क्रेडिटर हेर्नु पर्यो। हाम्रो क्रेडिटर हेर्ने हो भने 8000 छ, 8000 क्रेडिटर छ कि, के बुझ्नु पर्यो भने अहिले हामीसँग तिर्नुपर्ने दायित्व 8000 छ, यानि कि हामीले कसैसिमबाट 8000 हामीले लिएर आएका थियौँ तर अझै तिरेका छैनौँ। भन्नुको मतलब हामीसँग त अझै छ नि त क्यास, अझै क्यास छ, हामीलाई यहाँ दायित्व त्यो भन्नु पर्दैन कि हामीसँग क्यास छ भने जोड्नुहोस् न, क्यास छ भने जोड्नुहोस्। ल, इन्क्रिज इन क्रेडिटर कति भनेको थियो, यहाँ हेर्न सक्नुहुन्छ 8000 भनेको थियो। ल, 8000। अब यहाँ बुझ्नु होला, जस्तो 8000 अहिले छ, दुईवटा डेट छन्, अनि यहाँ 10,000 छ भनेको यहाँ चाहिँ 2000 को कतिले बढ्यो भन्दा 2000 क्यासको प्रवाह हो के, अब बढेको छ भने डेबिट हुन्छ, के भन्दा दायित्व यानि क्रेडिट साइड। यदि जो घटेको छ भने चाहिँ के हुन्छ, त्यो घट्नु भनेको हामीसँग तिर्नु हो नि त, दायित्व घट्नु भनेको हामीले पैसा दिनु हो नि त, अरूलाई दिइसकेपछि पो घट्छ, त्यसैले घटाउनु पर्यो। भनेको क्रेडिटरसँग क्रेडिटको यानि कि माइनस सकारात्मक रिलेसन हुन्छ भने असेटसँग चाहिँ उल्टो रिलेसन हुन्छ, विपरीत रिलेसन हुन्छ। यसमा यी तिनवटा कुरा याद गर्नुहोस्। अनि यसलाई हामीले क्यालकुलेसन गर्ने हो भने 4 4 8 8 भनेको यो निल आउने भयो। ल, अनि अर्को भनेको फेरि हामीलाई के छ भने क्यास पेड टु इम्प्लोइ भनेको छ कि, क्यास पेड टु इम्प्लोइ भन्ने बित्तिकै अब हामीले यसमा के राख्नु पर्यो, इम्प्लोइलाई क्यास कति तिरियो त, अनि एक्सपेन्सेस भनेको सबै यहाँ अपरेटिङ एक्सपेन्सेसहरू आउँछन्। अपरेटिङ एक्सपेन्सेस भनेको के के छ यहाँ हेर्नुहोस् त। फर्निचर भनेको हाम्रो जुन इन्भेस्टिङमा जान्छ, अनि यहाँ प्रिपेड इन्सुरेन्स एउटा कुरा छ, अनि अर्को छ अनअर्न कमिसन एउटा, अनि पर्चेज भनेको पनि छैन, पर्चेज भनेको हाम्रो चाहिँ कस्ट अफ गुड्स सोल्डमा गइहाल्छ, यसलाई हेर्नु पर्दैन त्यसैले। अनि अर्को कुरा भनेको चाहिँ यहाँ के छ, स्यालेरीको एउटा कुरा स्यालेरी छ, अनि टेलिफोन चार्ज छ, अनि अर्को चाहिँ स्यालेरी भयो, टेलिफोन चार्ज भयो, अनि अर्को कुरा चाहिँ हामीले हेर्न सकिन्छ के छ, हाम्रो चाहिँ इलेक्ट्रिसिटी चार्ज छ, रेन्ट एक्सपेन्सेस छ, क्लियर छ। अनि यहाँ तल हेर्नु, यहाँ चाहिँ के भनेको छ, प्रिपेड इन्सुरेन्स एक्सपायर छ, अनि कमिसन छ। अब मैले क्रमैसँग लेख्छु, सुरुमा मैले अब स्यालेरीबाट सुरु गरेँ किनभने इम्प्लोइलाई दिएको, त्यसैले स्यालेरी सुरुमा स्यालेरी चाहिँ 2000 छ। ल, स्यालेरी 2000 किन लेखियो त भनेको स्यालेरी 2000 लेखौँ पहिला, त्यसपछि बल्ल हामीले कुरा गरौँला। सुरुमा हामीले लेख्नुपर्छ कि, त्यसपछि हामीले बल्ल धेरै कुराहरू याद हुन जान्छ। अब हेरौँ 2000 प्लस, अब यसैमा मैले 500 थपेँ, किन 500 थपेँ मैले बताउँछु। स्यालेरी भनेको हामीसँग के छ अहिले, अरूलाई खर्चलाई त घटाउने हो, सिधै खर्चलाई घटाउने हो, तर त्यसैमा पनि यहाँ आउटस्ट्यान्डिङ स्यालेरी 5000 छ कि, आउटस्ट्यान्डिङ सहित कति भयो भनेको अगाडि पनि एडजस्टेड ट्रायल ब्यालेन्समा के गर्नुहुन्थ्यो, स्यालेरीलाई जोड्नुहुन्थ्यो नि त, त्यसैले यहाँ आयो। अनि अर्को छ इलेक्ट्रिसिटी चार्ज, इलेक्ट्रिसिटी, ल इलेक्ट्रिसिटी चार्ज, इलेक्ट्रिसिटी चार्ज चाहिँ कति छ, इलेक्ट्रिसिटी चार्ज हेर्नुहोस् त कति छ, 5000 छ, भनेको 5000 घटाउनुहोस्, यो खर्चलाई घटाउने हो, यो याद गर्नुहोस्। अनि अर्को छ टेलिफोन, हेर्नुहोस् त टेलिफोन चार्ज, ल टेलिफोन चार्ज चाहिँ हाम्रो कति रहेको छ भन्ने हो भने कता छ, 1000 रहेको छ, यसलाई पनि राखौँ। अनि अब क्रमैसँग हामी लेख्दै जान्छौँ। टेलिफोन चार्ज पनि हामीले घटाइहाल्नु पर्यो, यो पनि सजिलो कुरा भइहाल्यो, यसलाई पनि हामीले हेरिहाल्यो। अनि अब हामीले क्रमैसँग हेर्दैछौँ, अब रेन्टको बारेमा हेर्छौँ। रेन्ट एक्सपेन्सेस हेरौँ। ल, रेन्ट एक्सपेन्सेस, अनि रेन्ट एक्सपेन्सेस चाहिँ हामीसँग कति छ भने 2000 रहेको छ, यसलाई पनि घटाइहालौँ 2000। अनि अब हामीले हेर्नुपर्ने भनेको अब एडिसनलमा हामी लगभग गइसकेका छौँ। एडिसनलमा चाहिँ हाम्रो क्लोजिङ स्टक यो गइसक्यो। अब प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ। यहाँ हेर्नुहोस् त माथि टोटल अहिले हामीसँग प्रिपेड इन्सुरेन्स कति थियो, यानि कि हाम्रो सम्पत्ति कति थियो, 6000 थियो। 6000 को सम्पत्तिमा 2000 त खर्चमा आइसक्यो कि 2000 खर्चमा आइसक्यो भनेको इन्सुरेन्स चाहिँ 2000 भयो। अब बाँकी प्रिपेड इन्सुरेन्स चाहिँ कति भयो, 6000 माइनस 2000 भनेको 4000 भयो। यानि कि अब हामीले कसरी लेख्नु पर्यो भने इन्सुरेन्स चाहिँ एक्सपायर भयो 2000। अनि अब बाँकी कति छ भने प्रिपेड इन्सुरेन्स भनेको प्रिपेड इन्सुरेन्स अब 4000 रह्यो। अब यहाँ बुझ्नुहोस् त, प्रिपेड इन्सुरेन्स भनेर प्रिपेड भनेको त के असेट हो नि, हामीसँग असेट छ, असेटसँग त उल्टो रिलेसन हुन्छ नि। असेट छ भने अब हामीले घटाउनु पर्यो भनेको यहाँ इन्क्रिज लेख्न सकिन्छ बुझ्नको लागि। फेरि इन्क्रिज भनेको असेट हो, तर यता चाहिँ डिक्रिज हुन्छ, यो पनि ख्याल गर्नु पर्यो। अनि अर्को छ यहाँ हेर्न सकिन्छ आउटस्ट्यान्डिङ स्यालेरी। अब यहाँ हेर्नुहोस्, अगाडि हामीले के गरिएको थियो, स्यालेरीलाई हामीले टोटल स्यालेरी खर्च मानेर हामीले घटाइसकेको थियो भने अब आउटस्ट्यान्डिङ स्यालेरी भनेको त के हो, आउटस्ट्यान्डिङ स्यालेरी मात्रलाई हेर्ने हो भने त आउटस्ट्यान्डिङ त अरूलाई तिर्नुपर्ने हो, तिर्नुपर्ने भनेको अहिलेसम्म हामीले तिरेको छैन, त्यो क्यास हामीसँगै छ। हामीसँगै क्यास छ भने हामीले घटाउने हो र होइन नि, त्यसलाई त जोड्नु पर्यो नि, किनभने अहिलेसँग त हामीसँगै छ भनेको increase in outstanding salary, outstanding salary. ल, अनि अब अर्को हेर्नुहोस् त, अझै एउटा के बाँकी रहेको छ भने, अझै एउटा बाँकी रहेको भनेको अब यहाँ सबै लेख्दै आइयो, तर एउटा कुरा बुझ्नुहोस्, डेप्रिसिएसन जहिले पनि डाइरेक्ट मेथडमा डेप्रिसिएसन जान्न, त्यसैले यसलाई इग्नोर गर्नुहोस्। अनि अर्को छ अनअर्न कमिसन। अब यहाँ भनेको छ अनअर्न कमिसन भन्छ, 900 कमिसन, माथि कमिसन कति थियो त्यो ख्याल गर्नुहोस्, 3000 चाहिँ हामीले पाउनु पर्ने थियो, हाम्रो चाहिँ दायित्व अझैसम्म आम्दानीमा परिणत भएको थिएन, जसमध्ये अब 900 हामीले पाइयो, हामीसँग 900 आयो के, हामीसँग 900 चाहिँ क्यासमा आयो भनेको अब पहिलो कुरो त अनअर्न कमिसनलाई नै हामीले लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो के भएको छ, अहिलेसम्म हामीसँग छ भनेको हामीले अझै तिरिएको त छैन भनेको अनअर्न कमिसन भन्नु पर्यो। यसलाई चाहिँ के भन्न सकिन्छ, increase in unearned commission. यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ, यसलाई हेर्नुहोस्। भनेको हामीसँग कति थियो भन्दा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बुझ्नुहोस् है, यहाँ अलिकति हामीसँग अनअर्न कमिसन कति थियो, 3000 थियो, जसमध्ये यहाँ हेर्नुहोस् अब 900 त अन भइसकेको छ, अब बाँकी कति रह्यो, 2100 रह्यो। भनेको 2100 अझै तिरेको छैन कि अझै हामीसँगै छ भनेको यो बुझियो, इन्क्रिज यसलाई जोडियो भने अब यसलाई के गर्नु पर्यो, यति मात्र गर्ने होइन नि, एडिसनल इन्फर्मेसनमा त दुईवटा इन्ट्री भइ लुकिरहेका हुन्छन् भनेको अब छुट्टै कमिसन चाहिँ कति अर्न भयो त, हामीले 21 खास त 3000 को इन्ट्री गर्नुपर्ने हो, बल्ल यहाँ 2100 को गर्यो। अब बाँकी यसैमा हामीले एड गर्न सकिन्छ, के भन्ने भन्दा कमिसन अर्न भनेको, कमिसन अर्न भनेको फेरि के हो त, कमिसन प्राप्त भयो भनेको, कमिसन प्राप्त भयो भने पनि हामीले के गरिन्छ, जोडिन्छ। यो पनि समस्या छ र छैन। ल कमिसन अर्न अब यसलाई चाहिँ हामीले छुट्टै राख्न सकिन्छ, सायद यसलाई हामीले छुट्टै राख्न सकिन्छ यसरी 900। अब यहाँ यसलाई टोटल गरौँ, यसलाई टोटल गरेर मैले सिधै लेखिहाल्छु, त्यसपछि बाँकी हेरौँला। अनि यहाँ हजुरले हेर्न सक्नुहुन्छ 13,900 आयो, यो पनि माइनसमा आयो। अब बुझ्न सकिन्छ मैले यो कमिसनलाई अनलाई चाहिँ तल किन राखेँ भने यो हाम्रो आम्दानी हो, हामीले माथि एक्सपेन्सेस लेखेका छौँ अनि इम्प्लोइलाई तिरेको कुरा लेखेका छौँ, त्यसैले त्यहाँ अलि लेखिनँ। अब यहाँ हाम्रो यहाँ टोटल हेर्ने हो भने माथि सुरुमा कति छ, 6000 छ, हेर्नुहोस् त 6000 छ, त्यसपछि निल छ, त्यसपछि चाहिँ 13,900 छ। भनेको 6000 चाहिँ प्लस हो, 13,900 चाहिँ माइनस हो। भनेको घटाउँदा कति आउँछ? 7,900 आउँछ, जुन माइनसमै आउँछ। अब 7,900मा प्लस 900 घटाउँदाखेरि अब बाँकी कति आयो? 7,000 आयो। हो, यो 7,000 फेरि हाम्रो के हो त? यो माइनसमै छ, यो ख्याल गर्नुहोस् माइनसमै छ। अनि यसलाई चाहिँ के लेखिन्छ भने net cash flow from operating activities भनेर राखिन्छ। ल, यति कुरा त बुझियो। यो भनेको त हाम्रो के हो? क्यास फ्लो फ्रम जुन के भन्छ अपरेटिङ एक्टिभिटिजको बारेमा हामीले लेख्यो। अब फेरि हजुरलाई अझै पनि कन्फ्युजन छ, यदि अझै पनि कन्फ्युजन छ भने यो भिडियोको मैले डिस्क्रिप्सनमा के राख्छु, अझै फुल कन्सेप्टको भिडियो राख्छु। यो त क्वेसन सोलुसन सहित भयो, तर ओन्ली कन्सेप्ट मात्र छ, त्यो भिडियो पनि हजुरले ख्याल गर्न सक्नुहुन्छ, त्यसबाट पनि धेरै कुरा बुझिन्छ। ल, अब हामी बुझियो। अब के बुझियो भने अब हामीले के निकालियो? अपरेटिङ एक्टिभिटिज निकालियो भने अब हामीले के निकालिन्छ? क्यास फ्लो फ्रम इन्भेस्टिङ भन्नु पर्यो, इन्भेस्टिङ एक्टिभिटिज। अब यहाँ अलिकति फास्ट लेख्नु पर्दा चाहिँ ह्यान्डराइटिङ चाहिँ हजुरले देखि नै रहनु भएको छ, राम्रा छन्। अनि अब यहाँ के बुझ्नु पर्यो भने इन्भेस्टिङ एक्टिभिटिजमा के पर्छ त्यो ख्याल गर्नुहोस् के। इन्भेस्टिङ भनेको फेरि अब असेट हेर्नुहोस्। अब हामीसँग डेप्टर क्रेडिटर त्यो सबै सकियो, अब हामीले मात्र असेट हेर्ने हो। पर्चेज गरेको छ भने घटाउने हो, अनि सेल्स गरेको छ भने जोड्ने हो। असेट हेर्ने हो। अब अहिले हाम्रो लागि असेट हेर्ने हो भने एउटा फर्निचर छ, असेट पनि कुन असेट? फिक्स असेट, र फिक्स असेट र अर्को के हुन्छ? इन्भेस्टमेन्ट। यी दुईवटा कुरा हेर्नुहोस्। यहाँ फर्निचर छ, अरू केही छ? छैन। अरू केही छ? छैन। भनेको यो त एकदमै सजिलो। अब यति गरे बापत उस्तै परे हामीलाई 3 दिने हो कि 2 दिने हो, त्यो चाहिँ अब क्वेसनमा क्वेसन अनुसार हुन्छ। ल, पर्चेज अफ फर्निचर, ल भनेको यहाँ 20,000 छ। के भने मैले? पर्चेज गरेको छ भने घटाउनुहोस्, सेल्स गरेको छ भने जोड्नुहोस्। फेरि यहाँ त केही भनेको छैन पर्चेज सेल्स, तर अहिले हामीसँग यो त हाम्रो ब्यालेन्स सिटको फर्मेट रिलेटेड गरेर दिएको छ झुकाउनलाई। अब हजुरले के गर्नु पर्यो, यो भएको अहिले हामीसँग भएको हो कि हामीसँग भएको यो फर्निचर हामीले नकिनिकन त आएन नि त, त्यसैले अहिले हामीसँग छ, त्यसैले यो हामीसँग क्यास छैन। यसको मतलब अहिले बेचिसकेपछि बल्ल क्यास आउने हो। यदि बेचिएको भए के हुन्थ्यो, क्यास आउँथ्यो, फेरि यहाँ प्लसमा 20,000 लेखिन्थ्यो। अब यति छ, हामीले के लेख्न सकिन्छ यसलाई, net cash flow from investing activities. ल यहाँ कति आयो, 20,000 आयो, माइनसमै आएको छ, यो ख्याल गर्नु होला। अनि यो बी भयो। अनि यो सी नम्बरले चाहिँ के भन्छ भने अब financing, cash flow from financing activities भनेर लेख्नु पर्यो। ल अब यहाँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ के कुरा पर्छ त, त्यो ख्याल गर्नुहोस् के। फाइनेन्सिङमा के पर्छ भन्ने बित्तिकै हजुरले के ख्याल गर्नु पर्यो, मेन कुरा, धेरै कुरा सम्झिनु पर्दैन तर मेन कुरा सम्झिनुहोस्, त्यति सम्झे पुग्छ कि। पहिलो कुरो के हो त, पहिलो भनेको सेयर क्यापिटललाई याद गर्नुहोस्, त्यो जहिले पनि जोडिन्छ, याद गर्नुहोस्। दोस्रो के सम्झिनुहुन्छ, लोन सम्झिनुहुन्छ अथवा issue of share, redemption of debenture सम्झिन सक्नुहुन्छ। भनेको इस्यु अफ सेयर जहिले पनि जोडिन्छ, इस्यु जोडिन्छ, रिडेम्सन चाहिँ घट्छ डिभेन्चर। अनि एउटा चाहिँ यो डिभिडेन्ड जहिले पनि घट्छ, यो डिभिडेन्ड हजुरलाई झुकाउन दिन सक्छ, यो घट्छ सम्झिनुहोस्। अनि अर्को कुरा चाहिँ के हुन्छ भने issue of debenture with discount भनेको छ अथवा प्रिमियम भनेको छ भने त्यसलाई जोड्नु होला है त। मैले जे भने यो कुरालाई टिपोट पनि गर्न सक्नुहुन्छ। अनि यसमा ओभरड्राफ्टहरू आएका छन् भने, यदि आएका छन् भने चाहिँ हजुरले घटाउनु पर्ने हुन्छ। अब हामीसँग के छ त, हामीसँग जे छ अहिलेको लागि त्यही गरौँ, बाँकी त फेरि थप क्वेसन त आइहाल्छन्, त्यहाँ पनि हामीले देखिन्छ। अब यहाँ हेर्नुहोस् फर्निचर, अब यहाँ हामीले केही देखेन। अब यता हेर्न सकिन्छ सेयर क्यापिटल, एउटा त सेयर क्यापिटल भइहाल्यो, तर अहिले हामीसँग सेयर क्यापिटल छ भन्नुको अर्थ अहिले हामीसँग पैसा छ, पैसा छ भने जोडिन्छ, क्लियर छ। अरू यहाँ के हेर्नुहोस्, यहाँ अरू त्यस्तो प्रिमियम पनि छैन, अनि डिभेन्चर पनि छैन, डिस्काउन्ट पनि छैन। चारवटा कुरा, एउटा डिस्काउन्ट, एउटा प्रिमियम, अनि एउटा चाहिँ के भन्छ डिभेन्चर, एउटा चाहिँ क्यापिटल। क्यापिटल जोडिन्छ, डिभेन्चर घट्छ, अनि premium on issue of share चाहिँ जोडिन्छ, तर इस्यु अफ डिभेन्चर पनि जोडिन्छ, तर रिडेम्सन अफ डिभेन्चर चाहिँ घट्छ। यो कुरा ख्याल गर्नु, इस्यु जोड रिडेम्सन घटा, त्यही बुझ्नुहोस्। अहिलेको लागि चाहिँ हामीले के लेख्न सकिन्छ, इस्यु अफ सेयर। हेर्नुभयो 45,000 थियो, 45,000। अब हामीले यति छ, यतिलाई क्लोज गर्न सक्छौँ। हाम्रो प्रत्येकको मार्क्स आउँछ है, यो कुरा ख्याल गर्नु होला, 8 मार्क्स। ल एक्टिभिटिज। अब हजुरले के गर्नुपर्ने, एउटा हजुरले गर्नुपर्ने काम भनेको के हो त बुझिहाल्नु भएको होला, कमेन्ट गर्न चाहिँ नभुल्नु होला, किनभने अब यहाँ किन भन्दा मैले चाहिँ यहाँ पहिला बुझाउनतिर लागेँ है त। पहिला अब हामीले के गर्नु पर्यो, यी तिनवटा त बनाइयो, अब अन्तिममा अझै एक मार्क्सको लागि के गर्नु पर्यो भने नेट चेन्ज कति चेन्ज भयो त in cash and cash equivalent भनेको यसलाई बुझ्ने हो भने क्यास फ्लो भनेको के हो भने निश्चित दुई समय अवधिको अन्त्यमा क्यासमा कति परिवर्तन भयो भनेर निकाल्ने हो। भनेको क्यासमा के कस्तो परिवर्तन भएछ त भनेको तिनवटालाई हजुरले के गर्नुहोस् भने तिनवटालाई जोड्नुहोस्, A plus B plus C। भनेको ए कति निकालेका थियौँ हामीले अगाडि, हजुरले ख्याल गर्न सक्नुहुन्छ माइनस 7,000 थियो, यहाँ यहीँ लेखिदिउँ मैले माइनस 7,000। अनि अर्को चाहिँ कति थियो, 20,000 थियो, माइनस 20,000 इन्भेस्टिङ थियो। अनि अर्को चाहिँ कति थियो, प्लस 45,000। अब यसलाई हेर्ने हो भने पनि 20 7 27 आइहाल्यो, 45मा 27 घटाउने हो भने चाहिँ कति आउँछ, 15 अनि 3 18, 18,000 आयो। यसलाई सिधै यतै लेख्न सकिन्छ 18,000। किन यता लेख्न सकिन्छ भने हामीलाई क्वेसनमा यहाँ एड र लेसका कुरा पनि आउँछन् कि, एड र एडका कुरा आउँछन्, अनि अन्तिममा ending cash balance, अनि यसमा चाहिँ के आउँछ भने बिगिनिङ क्यास ब्यालेन्स। यो चाहिँ कुन अवस्थामा आउँछ भने जस्तो हामीलाई चाहिँ जुन दुईवटा जस्तो यहाँ अब हाम्रो यहाँ केही छैन, यो चाहिँ सिधै हाम्रो के आउँछ 18,000 आउँछ, यसरी निकाल्न सकिन्छ, यसमा दुविधा त छैन। तर अब हामीले चाहिँ के बुझ्नु पर्यो भने अब यसलाई चाहिँ कसरी 18,000 आयो भनेर हामीले एन्सर पनि चेक गर्न सक्छौँ कि इक्जाममा एन्सर मिल्यो कि मिलेन यहीँ थाहा हुन्छ। हेर्नुहोस् त क्यास इन ह्यान्ड चाहिँ 18,000 आएको छ, हाम्रो मिल्यो। अब यदि यहाँ चाहिँ बिगिनिङ क्यास ब्यालेन्स, अब यहाँ यो एउटा कुरा के बुझ्नुहोस् भने क्यास एट ब्याङ्क अथवा क्यास ब्यालेन्स ब्याङ्क ब्यालेन्स भनेर हजुरलाई दुईवटा समय अवधिको दिन्छ, दुईवटा समय, यो चाहिँ फर्स्टको होला, यो चाहिँ लास्टको होला भने अब यो 20,000 होला हो, अनि यो चाहिँ 30,000 होला। ल मानिलियो भनेको यो 20,000लाई चाहिँ हजुरले यहाँ ओपनिङ जुन के शीर्षक त मैले भनिहालेँ नि, क्यास अथवा ब्याङ्क अथवा क्यास एट ब्याङ्क यो छ, अनि ओपनिङमा चाहिँ हाम्रो ओपनिङ जोडेर क्लोजिङ निकाल्ने हो कि भनेको यो एन्सर यो आउनु पर्यो। भनेको यहाँ चाहिँ 10,000 आएर 20,000 जोडेर 30,000 आउनु पर्यो भन्नुको अर्थ हो। तर यहाँ त बिगिनिङ क्यास ब्यालेन्स छैन, हामीले सिधै एन्सर निकालिसक्यो 18,000, तर यदि क्वेसनमा आयो भने त्यो तरिकाले गर्ने हो। र बाँकी अझै बुझ्नु छ, अझै चाहिँ हजुरहरूलाई मैले चाहिँ सेयरको बारेमा पनि एकदमै सजिलो तरिकाले भिडियो त बनाइरहेको छु, तर अब पनि बनाउँछु कि, त्यसैले हजुरले कमेन्ट गर्नुहोला। अनि के बुझ्नु भएन अथवा केही कुराहरू छन् भने सोध्न पनि सक्नुहुन्छ र के भिडियो आवश्यक छ त्यो पनि गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र अन्तिममा एउटा रिक्वेस्ट चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला है त। हस् त।